नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक हप्ता साझा भिजनमा नयाँ भिजन, देश निर्माणको भिजन, समाज परिवर्तनको भिजन, नयाँ सोच भएका व्यक्तिहरूलाई ल्याएर उहाँहरूको भिजन सेयर गर्ने गर्दछौँ। आज हामीले स्टुडियोमा त्यस्ता व्यक्तिलाई निम्ता गरेको छौँ जसले अनुहार हेरेर अनुहारभित्रको क्षमता के कस्तो छ त्यो पत्ता लगाउन सक्दछ। विगत 25 वर्षदेखि यस पेसामा रहनुभएका एक त्यस्ता व्यक्ति जसले अनुहार हेरेर उहाँको समस्या के छ त्यो पत्ता लगाउने गर्नुभएको छ। उहाँ हुनुहुन्छ योगीराज मालानाथ अघोरी। कतिपयले यो नाम सुन्नु बित्तिकै थाहा पाइसक्नुभयो होला। यदि थाहा पाउनु भएको छैन भने आज त्यस्तो विषयमा हामी छलफल गर्नेछौँ जसले जीवनमा उतार चढाव आउँदाखेरि के गर्नुपर्छ र त्यसको समस्या समाधान कसरी गर्न सकिन्छ र अनुहार हेरेर कसरी ती रोगहरू पत्ता लगाउन सकिन्छ, आज यस विषयमा हामी भलाकुसारी गर्नेछौँ साझा भिजनमा। म आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु।
यहाँ कहाँ बस्नुहुन्छ?
म बसाइको हिसाबले, जन्मको हिसाबले चाहिँ काठमाडौँ सुन्दरी जल बस्छु। मैले चाहिँ यो साइन्सलाई चाहिँ हामीले आफ्नो दैनिक जनजीवनमा चाहिँ कसरी जोड्न सकिन्छ, वैदिक सारहरूलाई चाहिँ जीवनमा जोडेर चाहिँ समाजमा पृथक पहिचान, क्रिएटिभिटी, आरोग्य शरीर, स्वस्थ चिन्तन र चाहिँ आउने पुर्खाहरूको लागि मार्गदर्शन कसरी हुनसक्छ भनेर चाहिँ म विभिन्न तीर्थहरू र चाहिँ यो हरेक कुरा चाहिँ चिन्तनबाट मात्रै चरितार्थ हुने अर्थमा चाहिँ म मौनतामा चाहिँ धेरै कुराहरू सिकिरहेको हुन्छु।
यो अलिकति छुट्टै प्रकारको पेसा जस्तो लाग्यो हैन? धामी झाँक्री भन्दा अलिक फरक, तान्त्रिक। तान्त्रिक भनेर त्यो भूत प्रेतहरू नचाउने जस्तो नभइकन अलिकति फरक अकुपेसन यहाँको भयो।
हजुर, हजुर, हजुरले ज्यादै सान्दर्भिक कुरा उठाउनुभयो।
मैले सही भने?
यो हामीले चाहिँ पञ्चतत्त्वमा यो बाहिरी जगतमा दुईटा तत्त्वहरू मात्रै देख्छौँ। एउटा जल तत्त्व र पृथ्वी तत्त्वले चाहिँ कुनै पनि फिगरहरू चाहिँ बनाउने काम गर्छ भने आकाश तत्त्व, वायु तत्त्व र अग्नि तत्त्वको चाहिँ सर्वव्यापक अस्तित्व आफ्नो चाहिँ स्थान रहिरहेको हुन्छ। यो सारा विश्व ब्रह्माण्ड चराचर नै अग्निको प्रारूप हो। हामीले बोल्दा पनि अग्नि नै निस्किरहेको हुन्छ। यो पृथ्वीका कुनै पनि पाटहरू, बोट बिरुवा, पर्यावरण र यो समग्र परिवेश नै अग्निबाट सञ्चालन भएको जुन एउटा सन्दर्भलाई चाहिँ साइन्सले पनि के पुष्टि गर्यो भने अग्नि विद्युत पनि हुन सक्ने, विद्युत लाइट पनि हुन सक्ने, लाइट ध्वनि पनि हुन सक्ने अर्थमा चाहिँ जुन हामीले हाम्रो चाहिँ वैदिक साहित्यमा चाहिँ अग्निमिडे भनेर चाहिँ जुन अग्निको व्याख्या गरेर चाहिँ चराचरको व्याख्या गरेको सन्दर्भलाई चाहिँ आज नासा पाश्चात्य मुलुकले पनि बिना अग्नि उनीहरूले विद्युतलाई जोड दिए, हामीले अग्निलाई जोड दियौँ, तर समग्रमा चाहिँ अग्नि नै विद्युत, विद्युत नै अग्नि, अग्नि नै लाइट, अग्नि नै ध्वनि सबै भएको अर्थमा चाहिँ यो पश्चिमाहरूले पनि यो आर्यनले जुन प्रतिपादित गरेको, सुरुवात गरेको अग्निमिडे भन्ने चाहिँ जुन वेदको वाक्यांश थियो त्यो चाहिँ आज नासामा खोजी भइरहेको छ।
यो जुन यहाँको पेसा छ नि, यो धामी झाँक्री बोक्सीहरूसँग रिलेटेड हुन्छ कि हुँदैन?
यो प्रकृतिमा चाहिँ के हुन्छ भने हामीले चाहिँ कतिपय चाहिँ फङ्गल, भाइरल, ब्याक्टेरियल जुन साइन्सले चाहिँ तीन हिसाबले चाहिँ कीटाणुहरूको वर्गीकरण गरेको छ भने हामीले चाहिँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनभन्दा माथिका चाहिँ न्युरोन केमिकलहरूलाई चाहिँ हामीले कसरी त्यसलाई चाहिँ एप्लाई गर्न सकिन्छ। यो सारा विश्व ब्रह्माण्ड भनेको चाहिँ केमिकल रियाक्सनबाट बन्छ। जस्तै उदाहरणको लागि हामीले कुनै पनि बोट बिरुवामा जति पानी हाल्दा पनि त्यसलाई हरियो बनाउन सक्दैनौँ, तर एकपल्ट पानी पर्दा चाहिँ त्यो बोट बिरुवा हरियो हुन्छ। अब यसको साइन्टिफिक रिसर्च गर्दै जाँदा चाहिँ जब आगोको घर्षण सुरु हुन्छ, त्यो घर्षणले चाहिँ पानीलाई कन्भर्ट गराउँछ। जहाँ हिट हुन्छ त्यो हिट चाहिँ चिसो हुने बित्तिकै त्यो चिसिएको ठाउँ चाहिँ पानी बनेको हुन्छ। यसरी चाहिँ त्यो अग्निको घर्षणबाट पानी झर्दा चाहिँ जसलाई हामी मिल्किएको भन्छौँ, त्यो मिल्किँदा चाहिँ नाइट्रोजन र फस्फोरस तत्त्व चाहिँ अग्निसँगै पानीमा मिसिएर चाहिँ बोट बिरुवामा पर्छ र त्यसले चाहिँ आफ्नो लागि चाहिँ यो कार्बन डाइअक्साइडसँग चाहिँ रिलेटेड भएर नाइट्रिक अक्साइड बनाएर चाहिँ बोट बिरुवाले आफूलाई चाहिने इनर्जी लिन्छ।
भनेपछि यहाँको पेसा चाहिँ विज्ञानसँग रिलेटेड छ।
अध्यात्म र विज्ञानलाई जोडेर ज्ञानमाथिको सहज परिचय परिवेश चाहिँ विज्ञान हो भनेर म यसमै दौडिराखेको हुन्छु, यसमै रिसर्च गरिराखेको हुन्छु। कुनै पनि मान्छेलाई चाहिँ हामीले नबोलाइकन उसलाई हामी कहाँ आउँ आउँ लाग्ने, मनमा कुनै पनि कुराको चाहिँ उसलाई तरङ्ग दिँदाखेरि चाहिँ त्यो आफ्नो मेसेज चाहिँ उसले बुझ्न सक्ने, जस साइन्सले टेलिप्याथिक एस्ट्रोलोजी भन्छ, म चाहिँ त्यस्तो प्र्याक्टिस गर्छु। ताकि कोही रिसमा छ, आवेगमा छ भने पनि उसलाई मौनताबाट टाढा रहेर पनि उसको चाहिँ फिलिङ्सहरू बदलिदिने, चिन्तनहरू बदलिदिने, ताकि उसका चाहिँ हरेक मुभमेन्टहरू, स्टेपहरू चाहिँ आफ्नै एउटा उन्नति, प्रगति र एउटा सामाजिक जुन मान्छेले हेर्दा पनि जीवन आदर्श जस्तो बनाउन कसरी सकिन्छ भनेर मैले चाहिँ त्यो मौनतामा त्यो प्र्याक्टिस गरिरहेको हुन्छ।
सुरुमा यो पेसा यहाँले कसरी अपनाउनु भयो? कुनै कसैबाट प्रेरणा पाउनुभयो अथवा यो कसरी सुरु गर्नुभयो?
मैले चाहिँ जब सुरुका दौरानहरूमा चाहिँ रिमोटहरूलाई, टिभीको रिमोटलाई देखेँ, टिभी र रिमोटको डिस्टेन्स फरक देख्दा मलाई के अनुभूति भयो भने हामीले पनि हाम्रो मस्तिष्कबाट चाहिँ यस्तो रेहरू निकाल्न सकियो भने हामीले चाहिँ यो पर्यावरण, चराचर, मानव साम्राज्यमा चाहिँ त्यो हामीले जे कुराहरू सोच्छौँ त्यो चाहिँ साइन्टिफिक भ्यालुएसन अनुसार चाहिँ इथर केमिकलमा हुन्छ। हरेक कल्पनाहरू चाहिँ इथर केमिकलमा हुने हुँदा हामीले चाहिँ त्यो कल्पना शक्तिलाई चाहिँ त्यो इथरको भ्यालोसिटी बढी बनाएर चाहिँ ब्रह्माण्डमा चाहिँ प्रक्षेपण गर्दाखेरि चाहिँ त्यसले चाहिँ एक प्रकारको चाहिँ सन्देश पाइरहेको हुन्छ मान्छेले। अनि यो प्र्याक्टिसमा मैले लाग्दै जाँदा चाहिँ के पाएँ त भने त्यो रेगुलर औषधि खाइरहनु पर्ने मान्छेले चाहिँ घडी किन हेर्छ त भने औषधि खाने टाइम भयो कि भएन भन्नको लागि मात्रै घडी हेरेको हुन्छ। यदि हामीले चाहिँ उसको दिनचर्या बिर्साइदिने हो भने उसलाई त्यो औषधि लिइरहन जरुरी हुँदैन।
यहाँको 25 वर्षको अनुभवले के निक्योल निकालेको छ, के रिसर्च यहाँले पाउनुभयो, फाइन्डिङ के भयो?
अब मैले यो दौरानमा के पाएँ त भन्दाखेरि यो सबै कुराहरू जुन भौतिक मानिसहरूले बनाएका यी आर्टिफिसियल कृत्रिम चिजहरू लिनको लागि चाहिँ यति धेरै मेहनत गरिरहनै पर्ने रहन्छ। जस्तै हाम्रो मोबाइलमा नर्मल्ली हेर्ने हो भने सामान्य मान्छेका मोबाइलका सिममा पनि 300-400 नम्बरहरू उनीहरूले चाहिँ डायरीको हिसाबमा राखिराखेका हुन्छन्, तर त्यो नम्बरहरू कहिल्यै प्रयोगमा आइराखेका हुँदैन। र यस अर्थमा चाहिँ सामान्य जनजीवन बाँच्नलाई त दुईवटा तिनवटा नम्बर भए पनि पुग्ने रहेछ। एउटा सानो समुदाय सर्कललाई पनि हामीले अगाडि बढाउन सक्यो भने एउटा युनिटीकै विकास हुने रहेछ, सहकारिताको भावना बढ्ने रहेछ। हामी आफै आफैमा पनि एक अर्काको चाहिँ सहयोगी, शुभेच्छुक र गाह्रो साङ्ग्रोमा चाहिँ समस्याहरू सल्भ गर्न सक्ने रहेछौँ। त्यसैले यो पिपुल पार्टिसिपेसन सङ्गठन भन्दा ठुलो चाहिँ मैले केही पनि देखिनँ।
दर्शकवृन्द, आज हामी साझा भिजनमा कुरा गरिरहेका छौँ त्यस्ता व्यक्ति जसले 25 वर्षसम्म रिसर्च गरिसक्नु भएको छ, मानव जीवनमा के आवश्यकता छ र मानव जीवनलाई आफ्नो मन मस्तिष्कलाई कसरी कन्ट्रोल गर्न सकिन्छ। उहाँले आफ्नो टाइटल राख्नुभएको छ अघोरी। यस विषयमा हामी छलफल गर्नेछौँ र अनुहार हेरेर कसरी उहाँको समस्याहरू पत्ता लगाउनेछौँ यो पनि हामी कुरा गर्नेछौँ छोटो विश्रामपछि। दर्शकवृन्द, आज हामीले साझा भिजनमा कुरा गरिरहेको छौँ योगीराजजीसँग। उहाँ अघोरी उहाँको टाइटल छ र मानिसमा पोजिटिभ थिङ्क कसरी ल्याउने, मान्छेमा नेगेटिभ मात्रै भइरह्यो भने के हुन्छ र पोजिटिभ ल्यायो भने के हुन्छ, त्यसको विषयमा नै आज हामी छलफल गर्नेछौँ। बाँकी प्रसङ्ग यहाँलाई पुनः स्वागत छ साझा भिजनमा।
धन्यवाद।
यहाँको आफ्नो नामको पछाडि अघोरी टाइटल राख्नुभएको छ। विशेष गरी हामीले सुनेको छौँ अघोरी बाबा जसले मान्छेको मासु पनि खान्छ भन्छन्। यहाँ पनि तान्त्रिक कोही विधामा अलिकति अगाडि बढ्नु भएको छ, के रिलेटेड छ, यो कसरी नाम रह्यो, यो बारेमा बताइदिनुहोस् न।
हजुर, यो आज चाहिँ आम जनमानसमा चाहिँ अघोरी शब्दको चाहिँ एकदम ठुलो भ्रम परिरहेको छ। यो अघोरी शब्द चाहिँ संस्कृत शब्द हो। संस्कृतमा कम्प्लिकेटेड, कठिन र गर्न नसकिने र पत्ता त्यसको चाहिँ परिधि कति छ त्यसलाई बुझ्न नसकिने शब्द चाहिँ घोर हुन्छ। जस्तै घोर अन्धकार भन्छौँ हामीले।
हो हो।
अघोर भनेको चाहिँ सरल हो। जो मान्छे सरल पन्थमा हिँड्छ, जसका लागि चाहिँ प्रकृतिका चाहिँ हरेक परिवेशहरू, वातावरणहरू चाहिँ आफ्नो अनुकूलित लाग्छ, सानो र ठुलोको कुनै भेद छैन। त्यसले चाहिँ एउटा हात्तीदेखि चाहिँ भुसुनासम्मको अस्तित्वलाई चाहिँ स्वीकार्न सक्छ र मानवीय समवेदनाले ओतप्रोत भएका मानिसलाई मात्रै अघोरी भन्न सकिन्छ। तर यो समाजले चाहिँ के बुझिरहेको छैन भने जो अघोर पन्थमा चाहिँ जोडिएको हुन्छ ऊ समाजतिर आकर्षण हुन चाहँदैन। त्यसैले आम योगीहरू चाहिँ कोही भिक्षाटनको बहानामा चाहिँ घरहरूमा आइरहेका हुन्छन् भने अघोर सम्प्रदायका चाहिँ अघोरीहरू चाहिँ उनीहरूले भिक्षाटन गर्दैनन्, मानिसहरूलाई नचाहिने फ्याँकिएका र जीवनमा प्रयोग नआउने चिजहरूसँग चाहिँ आफ्नो दैनिक आवश्यकतालाई पूर्ति गरेर उनीहरू चाहिँ वैदिक रिसर्चमै लागिरहेका हुन्छन्।
भनेपछि अघोरी शब्द चाहिँ त्यस्तो सरल रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो।
सरल सरल। हजुर,
भनेपछि जनमानसमा जुन प्रकारको भ्रम छ त्यो भ्रम चाहिँ
त्यो चाहिँ शब्दको भेद नबुझ्दा चाहिँ उहाँहरूले चाहिँ घोरलाई सरल भन्ठान्नुभयो, अघोरलाई जटिल भन्ठान्नुभयो, तर यो बिल्कुल उल्टो हो। अघोर शब्द चाहिँ सरल हो। त्यो त्यस अर्थमा चाहिँ अघोर शब्दको विशेषण चाहिँ अघोरी हुन्छ, जो अघोर पन्थमा हिँड्छ।
भनेपछि शब्दको सही चाहिँ मूल्याङ्कन र सही शब्दको त्यसको चाहिँ अर्थ नहुँदाखेरि
चाहिँ यो आम मानिसहरू चाहिँ भ्रममा परिरहेका छन्।
भ्रममा परिरहेका छौँ। जस्तै एउटा उदाहरण लिन चाहेँ मैले, यो यहाँभन्दा अगाडि चाहिँ विभिन्न सञ्चार माध्यमबाट चाहिँ एउटा सूचना के जारी हुन्थ्यो भने यदि भूकम्प आइहाल्यो भने चाहिँ खाटमुनि लुक्नुहोस्, दैलो मुनिबाट बस्नुहोस् भनेर भन्थ्यो कि। यो 2072 सालको भूकम्पमा जाने बेलामा चाहिँ जो व्यक्तिहरू बच्चाहरू बाहिर खेलिबसेको थियो अनि तिनीहरूलाई चाहिँ त्यो मानसिकता के भयो भने भुइँचालो आइहाल्यो भने चाहिँ गएर चाहिँ खाटमुनि बस्नुपर्छ अथवा दैलो ढोका मुनिबाट बस्नुपर्छ भनेर घरभित्र जाँदाखेरि चाहिँ त्यो बाहिर खेलिबसेको बच्चाहरू घरभित्र जाँदा घरै लडेर धेरै बच्चाहरू चाहिँ सिन्धुपाल्चोकको मृत्यु भएको थियो कि।
हजुर
भनेपछि हामीले सही शब्दको सही अर्थ चाहिँ बुझ्नुपर्ने रहेछ, होइन?
हजुर, किनभने शब्द नै राजमार्ग हो जान्दा।
हजुर। अनि हामीले अहिले यहाँभन्दा अगाडि जसले जे पनि चाहिँ अघोरी भनेपछि त अलिकति नेगेटिभ सोचमा हेरेको थियो नि, होइन?
हजुर, त्यो अघोरीको चिन्तन नै यो संसारमा चाहिँ मान्छे बाँच्ने चार थ्योरी हुन्छ। एउटा विन विन थ्योरी, आफू पनि जित्ने अरूलाई पनि जिताउने। एउटा विन लस थ्योरी हुन्छ, आफू जितिन्छ भने अनेक बहानाबाजी र आफ्नोपनको आभास गराएर अरूलाई सक्दिने। आज हाम्रो समाजलाई नै हामीले विश्लेषण गरेर हेर्छौँ भने हाम्रो समाजका चाहिँ शिक्षित मान्छेहरू, ज्ञानी मान्छेहरूले त यस्तो गर्न सक्दैनन्। शिक्षित मान्छेको काम नै के हो त भन्दा समाजलाई धमिलो बनाइदिने। हाम्रो समाज चाहिँ धमिलो भएको अर्थमा चाहिँ आज के भइरहेको छ त भन्दा हामीलाई सुरक्षाकर्मीहरू पुगिरहेका छैन, समाजलाई चाहिँ पहरा दिने, समाजलाई मोनिटरिङ गर्ने मान्छेहरूको चाहिँ हामीलाई अभाव भइरहेको छ। यसको मूल मर्म नै के हो भने शिक्षा चाहिँ यो शिक्षित मान्छेहरूले नै समाजलाई चाहिँ विखण्डनतिर लाने, समाजमा चाहिँ कन्फ्लिक्टहरू बनाउने र त्यसको जस पनि आफूले लिने काम चाहिँ शिक्षित मान्छेले गरेका हुन्छन् भने ज्ञानी मान्छेहरूमा चाहिँ के हुन्छ भने बरु मेरो नोक्सान होस्, बरु म नोक्सानमा पर्दा पनि कसैको राम्रो हुन्छ भन्ने चाहिँ चिन्तन उनीहरूले चाहिँ बोकेको अर्थमा चाहिँ उनीहरूको जीवन आदर्श नै तपाईँको चाहिँ समाज रूपान्तरण गर्ने, आफ्ना जीवनभरिका चाहिँ सारहरू चाहिँ समाजमा ल्याएर दिएर चाहिँ त्यो समाजलाई चाहिँ सामाजिक मूल्य, मान्यता र प्राकृतिक न्यायको सिद्धान्तमा हिँडाउने काम चाहिँ जो लस विन थ्योरीमा हिँड्छन्, हामी जस्ता साधुहरूको काम चाहिँ आफू सकिँदा पनि आफूसँग पछि लाग्ने, सरसल्लाह लिने, जीवनको गोरेटोहरू सोध्ने र चाहिँ म किन निष्क्रिय रहेँ, म भित्रको चाहिँ अन्तर्क्षमता के छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बताइदिने काम गर्छौँ।
दर्शकवृन्द, तपाईले भर्खरै इन्डिजिनियस टेलिभिजन ट्युन इन गर्नुभएको छ भने तपाईँ इन्डिजिनियस टेलिभिजनमा साझा भिजन कार्यक्रम हेर्दै हुनुहुन्छ र यो कार्यक्रम इन्डिजिनियस टेलिभिजनबाट प्रत्येक बिहिबार बेलुकी 9 बजे, पुनः प्रसारण आइतबार दिउँसो 2:30 बजे र मङ्गलबार बिहान 7:30 बजे हेर्न सक्नुहुनेछ। तपाईले आफ्नो प्रतिक्रियाहरू हामीलाई पठाउन सक्नुहुनेछ। आज हामी त्यस्ता व्यक्तिसँग कुरा गरिरहेका छौँ जसले अनुहार हेरेर व्यक्तिको के समस्या छ पत्ता लगाउनेछ र त्यो विषयमा अब हामी कुरा गर्दैछौँ। खास गरी यहाँले अनुहार हेरेर समस्या पत्ता लगाउनुहुन्छ, त्यो कसरी सम्भव छ?
हजुर। अब यो कुरा चाहिँ ज्योतिषमा पनि हामीले के हेर्छौँ त भने त्यो कुण्डलीमा पनि हेर्ने एउटै त्यसको निचोड अथवा सार चाहिँ कुन ग्रहले त्यो जन्मिने बालकलाई कसरी हेरेको छ भनेर हेरिन्छ। त्यो ग्रहको परिभाषा, ग्रहको गहिराई र ग्रहको मर्म बुझ्दै जाने हो भने त्यो ग्रहको चाहिँ परिचय चाहिँ रङसँग जोडिएको हुन्छ। यो रङसँग चाहिँ जीवनको चाहिँ सार जोडिने अर्थमा चाहिँ त्यो रङको प्रभाव चाहिँ हाम्रो फेसमा आइरहेको हुन्छ र त्यो फेसमा आउने प्रभावमा चाहिँ हाम्रो यो क्यानल नर्भ्सहरूमा चाहिँ त्यो रङलाई चाहिँ बुझ्न सक्ने चाहिँ पोइन्टहरू चाहिँ हाम्रो मस्तिष्कको यो पार्टमा हुन्छ र चाहिँ जुन रङको चाहिँ हामीमा बढी प्रयोग आउँछ त्यो हाम्रो आफ्नो अध्ययन, स्वचिन्तन र चाहिँ विभिन्न चाहिँ साइन्ससँग रिलेटेड पुस्तकहरूको आधारमा मैले के प्रमाणित गरेँ भने त्यो रङको आधारमै नेचर बन्छ। जुन कुरालाई चाहिँ ज्योतिषमा ग्रहको नेचर अनुसार चाहिँ मान्छेको भाग्यफल बताइन्छ, यो आम जनजीवनमा पनि रङको आधारमा चाहिँ त्यो व्यक्तिको उन्नति, प्रगति, सामर्थ्यता, त्यसको पछाडिको चाहिँ जीवनको अन्त्य सबै चाहिँ त्यो फेसमा कलरलोजीमा देखिएको हुन्छ। अनि कुनै पनि मान्छेको चाहिँ अनुहार भनेको चाहिँ त्यो पुरा शरीरको ऐना हो। यसलाई चाहिँ सामान्य अर्थमा पनि के देखिन्छ भने बाटोमा हिँड्दा पनि हामी अलिकति मलिन हुँदाखेरि चाहिँ कसैलाई केही नबताउँदा पनि कसैले बोलाएर ओहो आज तपाईँ अलि मलिन मुद्रामा हुनुहुन्छ के हो भनेर चाहिँ कसैलाई नबताउँदा पनि सोधिन्छ भने कहिलेकाहीँ चाहिँ आज उहाँको अलि मुड बिग्रिया जस्तो छ, फेसमा चमक छैन, त्यसैले नबोलाउँ भनेर त्यो मौनताभित्रको कलरलोजीले चाहिँ हामीमा चाहिँ केही न केही चिजको चाहिँ एउटा परेशानी, कष्ट, पीडाको अनुभूति चाहिँ नबताउँदा पनि बाटोमा हिँड्दा पनि मान्छेले फेस रिडिङमा पाइरहेको हुन्छ। त्यो फेस रिडिङमा पाइरहने जुन एउटा सन्देश छ त्यसमा चाहिँ हामीले केमिकल चेन्ज गराउन सकियो भने त्यो जीवनलाई चाहिँ एउटा निराशासँग चाहिँ साटेका मान्छेहरूको जीवनमा पनि चेन्ज ल्याउन सकिन्छ। यसको समग्र सार चाहिँ केमिकल हो। केमिकल बदलिँदा चिन्तन बदलिन्छ, स्वरूप बदलिन्छ र त्यो परिवेश नै मान्छेलाई नयाँ लाग्न थाल्छ।
हामी फेस हेरेर उसको समस्या मात्रै थाहा पाउन सक्छौँ कि उसको भविष्य, वर्तमान र भूत पनि पत्ता लगाउन सक्छौँ?
हरेक मान्छेको फेस चाहिँ पृथ्वीको गर्भ जस्तै हुन्छ। हामीले हेर्दा माटोले चाहिँ पुरिराखेको देख्छौँ, सबैतिर माटोहरूले चाहिँ यो चिजलाई प्याक गरिराखेको छ। त्यही माटो कोट्याउँदा कहीँ हिरा भेटिन्छ, कहीँ सुन भेटिन्छ, पेट्रोलियम प्रडक्ट भेटिन्छ। जति पनि खजानाहरू चाहिँ माटो मुनि रहे जस्तै मान्छेको अनुहारभित्र चाहिँ ऊभित्रको स्पेसलाइजेसन, समाजलाई बदल्न सक्ने मार्गचित्र चाहिँ ओभरल्याप गराइराखेको हुन्छ, जुन चाहिँ बोलीचालीमा चाहिँ कस्तुरीको बिना जस्तो हुन्छ। कस्तुरी आफ्नै बिनाको बास्नालाई चाहिँ बुझ्न नसकेर त्यो भौतारिएर घुमिराखेको हुन्छ, यो जङ्गलमा यति मिठो बास्ना कहाँबाट आयो। हामीभित्र पनि त्यस्ता कस्तुरीहरू छन् जसलाई हामीले कहिले खोज्ने कोसिस नै गर्दैनौँ। संसारमा दुई थरी मान्छे हुन्छन्, एउटा स्वचालित मान्छे, एउटा सञ्चालित मान्छे। आज हामीले जति पनि मान्छेहरू भेटाउँछौँ यी मान्छेहरू भनेका सञ्चालित मान्छे हो। यिनीहरूलाई प्रोग्राम दिइरहनुपर्छ। यिनीहरू प्रोग्राम नपाएपछि रुमल्लिन्छन्, गन्तव्य देख्दैनन् र यो एउटा विकृत भिड जस्तो हुन्छ। त्यसैले चाहिँ यो हरेक ग्रहहरूको मुभमेन्टले, ग्रहहरूको पोलोरेसनले चाहिँ हामीमा चाहिँ सोच बढाइराखेको हुन्छ। पृथ्वीमा जति पर्सेन्टेज पानी छ त्यति नै तरल पदार्थ चाहिँ मानव शरीरमा पनि भएको अर्थमा चाहिँ यो सारा प्रकृति ब्यालेन्स गर्ने काम चाहिँ सूर्य र चन्द्रमाले गरिरहेका हुन्छ। त्यो सूर्य र चन्द्रमाको ब्यालेन्समा चाहिँ मान्छे बाँचिराखेको हुन्छ। चिसो बढी हुँदा पनि भाइरल ज्वरोहरू आउँछ, तातो बढी हुँदा पनि मलेरिया ज्वरोहरू आउँछ। आखिर ज्वरोसँगको रिलेसन त तातो चिसो दुइटै चिजमा हुने रहेछ।
भने यो सूर्यबाट चाहिँ बाष्पीकरण भएको चिजलाई चाहिँ चन्द्रमाले फेरि त्यसमा चाहिँ इलेक्ट्रोन्सहरू चार्ज गरेर चाहिँ जमिनमा पठाइदिँदाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लागि सृष्टि सार हुने रहेछ। र यो कुराहरू चाहिँ हेर्दा कस्तो भने कुनै पनि अनाजको बिउ जस्तो, त्यो अनाजको बिउलाई चाहिँ बोक्राले जोगाइराखेको हुन्छ। जस्तोसुकै चिसो तातो अनेक परिवेशमा चाहिँ त्यो बोक्रा यति कठोर बन्या हुन्छ कि जसलाई किराले पनि छेड्न सक्दैन। जब त्यो बोक्रा कुहिन्छ त्यसपछि मात्र त्यो अनाज चाहिँ बीजबाट चाहिँ वृक्षमा कन्भर्ट हुन्छ र त्यो वृक्षले चाहिँ सपना देख्न सुरु गर्छ। हाम्रो सम्पर्कमा पनि कोही मान्छेहरू आयो भने चाहिँ ऊ भित्रको बिउ के हो त, त्यो बोक्राले किन उसलाई ओभरल्याप गरिराखेको छ त, के गर्दा चाहिँ हामी त्यो बोक्राहरू निकालिदिन सक्छौँ त। मान्छेलाई चाहिँ यति थोरै मात्रै एउटा क्लु बताइदिँदा पनि जसरी चाहिँ थोपा थोपा पानीको चाहिँ जोड समुद्र हुन्छ, तपाईँको पहाडको टुप्पाबाट झरेको एक थोपा पानी कसैलाई पनि नसोधिकन समुद्रसँग पुग्छ। त्यो प्रकृतिका हरेक बाधालाई चाहिँ छिचल्दै सङ्घर्ष गर्दै त्यो चाहिँ समुद्रमा गएर चाहिँ बल्ल त्यसले चाहिँ एउटा शान्तिको सास फेर्छ भने हामीले पनि हाम्रो जीवनभित्रका अन्तर्क्षमताहरू, हामी चाहिँ कुन कलरबाट चाहिँ प्रभावित छौँ, त्यो कलर एक्टिभेसन गर्दा चाहिँ हामीले हाम्रो जीवनमा के के डाइनामिक चिजहरू पाउन सक्छौँ, त्यति बुझ्न सकियो भने 1-1.5 घन्टा मेहनत गरेर 1-1.5 हप्ता सजिलै बाँच्न सकिन्छ। किनभने जब हामीले चाहिँ हिसाबका सूत्रहरू जान्दछौँ, हिसाब जति लामो भए पनि त्यो हिसाब लामो हुनुसँग चाहिँ कुनै अप्ठ्यारो आउँदैन। जब सूत्रमा ढालिन्छ त्यसपछि त्यसको एन्सर हामीले सजिलै प्राप्त गर्न सक्छौँ। यो फेसमा कलरलोजी भनेको चाहिँ एउटा सूत्र हो, त्यसलाई चाहिँ बुझ्दाखेरि चाहिँ हामीसँग कमान्डिङ पावरको विकास हुन्छ र यही कमान्डिङ पावरले चाहिँ अनि ब्यालेन्स गराउन सक्छौँ हामीले। हाम्रो यति फेसलाई चाहिँ मान्छेले हेरेर कुनै पनि चिज ओके भन्ने नभन्ने मान्छेको पहिचान भनेको यो फेस हो। यो फेस चाहिँ जहिले पनि उदाउँदो सूर्य जस्तो हुनुपर्छ। हामी घरबाट कहीँ निस्किने बेलामा पनि हामी चाहिँ यो काम चाहिँ म कम्प्लिटली आज पुरा गरेर आउँछु भन्ने किसिमको पूर्ण आत्मबल, आत्मविश्वास र त्यो अनुरूपको चाहिँ एउटा मनस्थिति तयार गरेर हिँड्नुपर्छ। आज हामीले के देख्छौँ भने मान्छे घरमै 50-50% हुन्छ, आज जाउँ कि नजाउँ कि, भेट हुन्छ कि हुँदैन कि, जसरी यसरी मलिन अनुहार लिएर जब हामी हिँड्छौँ, त्यो मलिन अनुहार लिएर हिँडेपछि चाहिँ कसैले पनि हामीलाई प्रायोरिटी दिँदैन। यो अनुहार र फेसको यति ठुलो महत्त्व हुन्छ कि हजुरहरूले जनावरमा पनि देख्नुभएको होला, जनावरहरू लड्ने क्रममा पनि फर्स्टमा I contact नै हुन्छ। जो आई कन्ट्र्याक्टमा हार्छ त्यसलाई चाहिँ अर्कोले लखेट दिन्छ। हाम्रो अस्तित्व पनि त्यो अनुहारमा तेज, त्यो तेज भनेको अन्तर्क्षमता, अन्तर्क्षमता भनेको अनुभूति, अनुभूति भनेको चाहिँ त्यो जीवनलाई चाहिँ टाढासम्म लैजान सक्ने अनन्त ऊर्जा हो। यो चाहिँ कसरी प्राप्त हुन्छ भन्ने कुरा चाहिँ आज कसैले पनि बताइराखेका छैन। हामीले त अरूका गाथा पढिराखेका छौँ, अरूका सिलेबसहरू पढिराखेका छौँ। यो शिक्षा त खालि एउटा जागिर खान मात्र काम लागिराखेको छ। आज तपाईँ यो नेपालकै कन्टेन्ट्समा हेर्नुहोस्, नेपालमा जति शिक्षित हामी जनशक्तिहरू देख्छौँ त्यो त कहिले पनि प्र्याक्टिकल छँदै छैन। किनभने यो त एउटा जागिर खाने सिलेबस हो, यो ज्ञान होइन।
यो आजको दिनसम्म आइपुग्दाखेरि यहाँले अहिलेसम्म कतिजनाको फेस हेरिसक्नुभयो?
अब यो मैले त बाटो अहिले त कस्तो भइसक्यो भने जसरी एउटा चाहिँ क्यामेरा पर्सनले एउटा फिल्म सुटिङ गर्ने दौरानमा चाहिँ ऊ कुनै फिल्म हेर्न गयो भने चाहिँ उसले फिल्मको आनन्द लिन सक्दैन। उसले त्यति बेला के देख्छ त भने क्यामेरा यति डिग्रीमा लगाएको रहेछ, साउन्ड यताबाट ल्याएर रहेछ। जस्तै मैले चाहिँ बाटोमा हेर्दा चाहिँ मान्छेभन्दा पनि मान्छेको अन्तर्क्षमता देख्छु। अन्तर्क्षमता देखेर चाहिँ मलाई के लाग्छ भने यो मान्छे चाहिँ एउटा समुद्रको चाहिँ समुद्रमा यात्रा गरिरहेको यात्री पानीको लागि तडपिया चाहिँ तडपिँदैछ। यो आफ्नो अन्तर्क्षमताले चाहिँ अरूलाई धनी बनाइराखेको छ, आफ्नो उर्वर समय अरूको लागि खर्चिराखेको छ। अब यसको जीवन त पछि त फलफुलको बोट जस्तो हुन्छ। जब चाहिँ यो गर्मी समय आउँछ त्यति बेला चाहिँ सबै पातहरू झरेर चाहिँ त्यो एउटा अस्थिपञ्जर मात्रै बाँकी रहन्छ। हामीले समाजमा पनि के देख्छौँ भने घर परिवारको लागि चाहिँ सबै चिजहरू समर्पण गर्ने मान्छे चाहिँ पछिल्लो जीवनमा गएर त्यो अस्थिपञ्जर मात्रको बेसहारा हुन पुग्छ। किनभने त्यो टाइममा उसले सिस्टम अनुसार चल्न जानिराखेका हुँदैन, उसलाई बताइदिने पनि कोही हुँदैन र चाहिँ त्यो आङ्कलन हुन नसक्दाखेरि चाहिँ हामीले समाजमा पनि देखिन्छ कि केही समय चाहिँ आर्थिक श्रृङ्खलामा चाहिँ माथि आइसकेका मान्छे पनि फेरि तल झरिराखेका हुन्छन् र तिनीहरू नै अपराधमा जेलिराखेका हुन्छन्, तिनीहरू नै सामाजिक एउटा चाहिँ चर्चाका विषयवस्तु बनिराखेका हुन्छन्। त्यसैले यो समग्र चाहिँ समृद्धि, ज्ञान, यात्रा चाहिँ हाम्रो चिन्तनमा जोडिएको हुन्छ र चिन्तन अनुसारको चाहिँ चरित्रको निर्माण हुन्छ। त्यसैले साधु सन्तले पहिले दुःखलाई अपनाए, उनीहरूले जीवनमा दुःखलाई यसरी जोडे कि त्यसपछि आउने कुनै पनि दुःखहरूले उनीहरूलाई छुनै सकेन। भने आम मान्छे चाहिँ पहिला एकैचोटि चाहिँ सुखलाई जोड्न चाहन्छ, त्यो सुखलाई जोड्ने क्रममा चाहिँ 1-2% मात्र त्यसमा फ्लक्चुएसन आउने बित्तिकै उसले आफूले आफूलाई सम्हाल्न सक्दैन।
अहिलेसम्म यहाँको अगाडि कोही पनि व्यक्ति आफ्नो अनुहारभित्रको क्षमता बुझौँ भनेर आएको छ कि छैन?
होइन, त्यो दौरानमा त मैले चाहिँ धेरै मान्छेलाई चाहिँ हलचल ल्याइदिएको छु जीवनमा, किनभने प्रकृतिले चाहिँ हरेक मान्छेलाई जसरी फरक फरक अनुहार बनाएको छ त्यस्तै फरक फरक सिप, सिर्जना, शिल्पी पनि उसलाई दिएर पठाइरहेका हुन्छ। हामीले यो देखिन्छ यसो समाजमा पनि, जसको चाहिँ आँखाहरू हुँदैनन् उनीहरू चाहिँ त्यो कालीगढी कुनै चिज निर्माणमा पोख्त हुन्छ, जसका चाहिँ छालाका चर्मचक्षुहरू हुँदैनन् उनीहरूका ज्ञान चक्षुहरू खोलिराखेका हुन्छन्। अब यही कन्टेन्ट्सको कुरा गर्दै जाने हो भने स्टिफन हकिङ्सकालाई पनि हेर्न सकिन्छ। अब उनको पनि कान पनि नसुन्ने, हात पनि नचल्ने, उनले एउटा साइन्समा रेभोल्युसन नै ल्याइदिए। अब यस्ता यस्ता प्रकृतिका चाहिँ अलौकिक प्रतिभाहरू चाहिँ आफूले आफूलाई बुझ्न नसक्दा, अनुकूल वातावरण बनाउन नसक्दा चाहिँ पलायन भइरहेका छन्। उनीहरूको अन्तर क्षमतामा चाहिँ अरूले बेनिफिट लिइरहेका छन्। आज तपाईँले बेलायतको कन्टेन्ट्समा कुरा गर्नुहुन्छ भने बेलायतका युनिभर्सिटीहरूमा पढाउने चाहिँ अधिकांश लेक्चररहरू नेपाली छन्। किन त्यो भयो त भन्दा यी हाम्रै नेपालीहरूको क्षमता चाहिँ उनीहरूले बुझे र चाहिँ यो पूर्वीय चिन्तनले चाहिँ प्रभावित मान्छेहरूमा चाहिँ के हुन्छ भने जहिले पनि समाजलाई बदल्ने, जुन संस्कृतमा एउटा आचार्य शब्दको चाहिँ अर्थ सान्दर्भिक हुन्छ, जो मान्छे आफै उदाहरण भएर चाहिँ अरूलाई आफू जस्तो प्रेरित गराउन सक्छ त्यसलाई चाहिँ आचार्य भनिन्छ। वेदमा पनि यही कुरा गरियो, आचार्य ब्रह्मचारी, ब्रह्मचारी प्रजापति भन्यो। पोलिटिक्समा कस्ता मान्छे जाने भन्ने सवालमा चाहिँ जो मान्छे चाहिँ आफै चाहिँ आचार्य उदाहरण बन्न सक्छ त्यो चाहिँ आचार्य ब्रह्मचारी हुनुपर्छ अरे। त्यो आचार्य मान्छे चाहिँ ब्रह्मचारी भयो, नैतिक मूल्य मान्यता र प्राकृतिक न्यायको सिद्धान्तलाई बुझ्न सक्यो भने चाहिँ त्यो प्रजापति हुनसक्छ अरे। त्यो प्रजापतिको अर्थ भगवान अथवा चाहिँ त्यो आम जीवनभन्दा चाहिँ माथि हुनसक्छ अरे। वैदिक सार त त्यस्तो थियो, तर आजको समग्र हाम्रो चाहिँ परिवेश नै शिक्षित मान्छेहरूले गर्दा रुमल्लिएको छ।
कुनै पनि व्यक्तिको अनुहारको भित्री क्षमता बुझ्नको लागि हामी फेस टु फेस हुनुपर्छ अथवा फोटो हेरेर पनि भन्न सक्छौँ, अथवा अहिलेको नयाँ टेक्नोलोजी फेसबुक होइन, सोसियल नेटवर्कहरू भयो, त्यस्तै युट्युब अथवा स्काइपी यताबाट हेरेर पनि हामी भन्न सक्छौँ कि फेस टु फेस नै हुनुपर्छ।
होइन, त्यो फेसमा चाहिँ इलेक्ट्रोन्सहरू निक्लिराखेका हुन्छ। हामीले चाहिँ कुनै पनि अनुहार पढ्ने बित्तिकै त्यसमा कलरलोजीको कलर इफेक्ट देख्छौँ र यो कलरबाट प्रभावित मान्छे चाहिँ यो सामाजिक अभियन्ता हुनसक्छ कि, यो रिसर्चर हुनसक्छ कि, यसले कुनै सिद्धान्त प्रतिपादित गर्न सक्छ कि, त्यो चाहिँ हामीले उसको फेस हेर्ने बित्तिकै थाहा पाउन सक्छौँ।
भनेपछि फोटोबाट अथवा स्काइपीबाट हेरेर सक्दैनौँ।
फोटोबाट अथवा कुनै पनि चित्रबाट कुनै अनुहारलाई जब हेर्ने बित्तिकै ऊभित्रको चाहिँ अन्तर्क्षमता चाहिँ हाम्रो मनमा चाहिँ डाटा वाइज नै त्यो आइहाल्छ, यसको रिलेटेड फिल्ड यो हो।
यसको केही सूत्रहरू छ?
यसको सूत्रहरूमा चाहिँ के छ भने पहिला त यो कलरलोजीलाई नै बुझ्नु पर्यो। प्रकृतिमा चाहिँ प्रकृतिले चाहिँ दुईटा कलर बनाउँछ, ब्ल्याक र व्हाइट। त्यो ब्ल्याक र व्हाइटको आधारमा चाहिँ ज्योतिषले चाहिँ औँसी पूर्णिमा डिक्लेयर गर्छ। अनि त्यो सबै रङहरू चाहिँ त्यो ब्ल्याकबाटै सुरु हुन्छ। त्यस अर्थमा चाहिँ हामीले चाहिँ त्यो पढ्ने क्रममा हिजो विद्यालय उसमा पनि त्यो ब्ल्याकबोर्डमा चाहिँ सेतो चकबाट नै कख सुरु गरेका हौँ। त्यो कालो चिज नै पछि गएर चाहिँ सेतो चिज बन्छ भन्ने कुरा चाहिँ त्यो हिराले पनि प्रमाणित गर्छ। हिरा पनि कार्बन नै हो। कोइलाले पनि लामो कालखण्ड पुरा गरेपछि चाहिँ कोइला पनि हिरा बन्न सक्छ। त्यसैले यी भौतारिएका रुमल्लिएका मान्छे चाहिँ त्यस्ता कोइलाहरू हुन्। तिनीहरूलाई चाहिँ हामीले चाहिँ त्यो प्रोसेसिङ, वातावरण र त्यो अनुसारको चाहिँ हामीले उनीहरूलाई चाहिँ प्रोत्साहन गर्न सक्यौँ भने उनीहरू चाहिँ हिरा बन्न सक्छन्। यसको ज्वलन्त उदाहरण चाहिँ हामीले महाभारतमा पनि लिन सक्छौँ। अर्जुनलाई गुरु द्रोणाचार्यले चाहिँ आफू पछाडिको यो युद्ध कलामा चाहिँ पोख्त बनाएपछि उनलाई चाहिँ अर्जुन भन्न छोडिएर उनको चाहिँ अर्को विशेषणात्मक नाम चाहिँ द्रोण शिष्य पनि रह्यो। त्यस अर्थमा चाहिँ जब महाभारतका लडाइँमा उनी जाँदा चाहिँ अन्तर्क्षमता बुझ्न नसकिएर भगवान कृष्णले सम्झाएका दौरानका कुराहरू चाहिँ गीता बनेर चाहिँ हामीले आज चाहिँ त्यसलाई चाहिँ पाइराखेका छौँ। त्यहाँभित्र चाहिँ जीवन, जगत, परिवेश, आउने समय, भविष्यको चाहिँ एउटा सोधखोजका कुराहरू चाहिँ जब उनलाई चाहिँ त्यो कुराहरू बताइसकेपछि मात्रै उनले चाहिँ आफ्नो अन्तर्क्षमतालाई बुझे। अनि अन्तर्क्षमतालाई बुझेपछि के भयो त भन्दा अनि उनका ती सारा अनुभवहरू काममा आए।
यहाँले कुनै त्यस्ता व्यक्तिलाई जसको चाहिँ अनुहार हेरेर चाहिँ यहाँले चाहिँ त यस्तो बन्न सक्छ है, तँसँग चाहिँ तेरो भित्र चाहिँ यस्तो प्रकारको चाहिँ क्षमता छ है भनेर उसको जीवनमा परिवर्तन आएको कुनै घटनाहरू छ?
होइन, यस्तो मसँग त जति पनि मान्छे जोडिन्छ जीवनदेखि हार खाइसकेको, अबको चाहिँ जीवनमा सफलता नदेखेको र सबैतिर चारैतिर मृत्यु मात्रै देख्ने मान्छेहरू आइपुग्छन्। अनि यसमा चाहिँ हामीले कसरी चेन्ज गराउँछौँ त भने कुनै पनि मान्छेको शरीरमा केमिकल चेन्ज नभइकन मान्छेमा चेन्ज आउँदैन, किनभने यो सारा मानव शरीर नै केमिकलमा अडिएको हुन्छ। हामी बिरामी हुने क्रममा पनि कि केमिकल सुक्ने हो कि केमिकल बढी हुने हो। जब केमिकल ब्यालेन्समा हुने बित्तिकै हामी सन्तुलित हुन्छौँ। हामीले चाहिँ उसलाई हेरेर उसको शरीरमा चाहिँ के केमिकल घट्यो त, त्यसलाई चाहिँ लाइटको भ्यालोसिटी, साउन्डको भ्यालोसिटी र इनर्जीको भ्यालोसिटी मार्फत चाहिँ त्यो केमिकल रिफिल गरिदिन्छ। अनि उसलाई चाहिँ के लाग्छ त भने हिजोसम्म घरमा निष्क्रिय बसिरहेको मान्छेलाई चाहिँ जब हामीले एक दुईचोटि भेट्ने बित्तिकै उसलाई निष्क्रिय बस्न मन लाग्दैन। अनि उसले चाहिँ आफ्नो लेभल अनुसारको चाहिँ के चिजहरू भेटिन्छ त भनेर उसले आफ्नो लेभल परिवेशको चिजहरू चाहिँ आफै स्वस्फूर्त रूपमा अगाडि बढेर चाहिँ ऊ रिसर्चमा लाग्छ। यो दौरानमा मैले धेरै मान्छेहरूलाई चाहिँ सामाजिक हिसाबले पनि इस्टाब्लिस गराएर देखाएँ। अनि हामी अघोरीहरूको मूल मर्म नै के हुन्छ भने हामी समाजमा चाहिँ आकर्षण, समाजलाई हामीतिर आकर्षण बनाउन चाहँदैनौँ। यो परम्परा आज तपाईँले गुगलमा हेर्नुभयो भने सबै गाथाहरूको विषयमा डिटेल्स पाउनुहुन्छ, तर अघोरीको विषयमा कहीँ पनि कसैले पनि डिटेल्स पाउन सक्दैन, किनभने यो भित्र चाहिँ यस्ता साइन्टिफिक मलिक्युल्सहरू छन्, यस्ता केमिकल रियाक्ट गर्ने फर्मुलाहरू छन् कि त्यो कुरा हामी बताउनै चाहँदैनौँ, किनभने यस्ता कुरा बताइदिँदा चाहिँ यसले सामाजिक हलचल मचाउन सकिन्छ। हामीले कुनै मासलाई उत्तेजित बनाइदिन सक्छौँ। हामीले तन्त्रबाट एउटा निश्चित ठाउँमा बसेर लाइटको भ्यालोसिटी, साउन्डको भ्यालोसिटी र इनर्जीको भ्यालोसिटी मिलाएर हवन गर्ने हो भने मास उत्तेजित बनाएर काटमार गराइदिन सक्छौँ, जुन कुरो वैदिक युगमा पनि प्रमाणित हुन्थ्यो। जब यो असुरी शक्तिहरू दानवहरूको चाहिँ दादागिरीलाई चाहिँ रोक्न पर्दा उनीहरूका मिसाइलहरूलाई फेलर गराउँदा चाहिँ ऋषिमुनिहरूले यस्तै यज्ञहरू गर्थे। अनि त्यो यज्ञहरू गर्दा चाहिँ त्यो दानवहरूले चाहिँ विभिन्न चाहिँ आकाश मार्गबाट त्यो अग्निकुण्डमा चाहिँ रगतहरू हालिदिएर पानी हालिदिएर आगो निभाउने काम गर्थे। हामी अघोरीसँग चाहिँ त्यस्ता त्यस्ता चाहिँ साइन्टिफिक ट्याक्टिक्स हुन्छ र यो प्रकृतिमा चाहिँ यस्ता साइन्टिफिक पावरहरू, साइन्टिफिक केमिकलहरूमा चाहिँ यति शक्ति हुन्छ कि आँखाले नदेख्ने कीटाणुले त शरीर मार्न पनि सक्छ। हाम्रो यत्रो शरीर जुन कीटाणु आँखाले देख्दैन भने त्यो कीटाणुले चाहिँ यो शरीरको अस्तित्व नष्ट गर्न सक्छ भने त्यस्ता कीटाणुहरू चाहिँ यो लाइटको भ्यालोसिटी, साउन्डको भ्यालोसिटी र इनर्जीको भ्यालोसिटी मार्फत त्यसलाई रेडियो विकिरण फर्ममा चाहिँ बनाउन सकिन्छ। जस्तै हामीले कुनै क्रोधमा चाहिँ कुनै बिरुवालाई हेऱ्यौँ भने त्यो बिरुवा सुकाइदिन सक्छौँ भोलिपल्टदेखि, किनभने यो कुरो चाहिँ साइन्सले पनि के प्रमाणित गर्छ भने रेडियोधर्मी विकिरणहरूले चाहिँ बट्टाभित्रको खानेकुरा पनि बिगार्न सक्छ, स्वस्थ मान्छेको चाहिँ शरीरमा पनि त्यो विकिरणको प्रभावहरू आउन सक्छ, बोट बिरुवामा पनि त्यसको प्रभाव आउन सक्छ, पर्यामण्डलमा चाहिँ त्यो पर्न जुन पृथ्वीमा पर्ने पानीमा चाहिँ त्यो विकिरण घोलिँदाखेरि चाहिँ एसिड रेन भएर पर्न सक्छ। त्यो चाहिँ बनाउन सकिने रहेछ। त्यो चाहिँ मैले मेरो आफ्नो जीवनमा त्यो प्रमाणित गरेर हेरेँ।
यहाँसम्म आइपुग्दाखेरि यहाँ जस्तै यो पेसा अपनाउने, यो सिद्धान्तमा फलो गर्ने कति जति होला नेपालमा?
अब यो कन्टेन्ट्समा त यो विषयमा यो त प्रकृति र परिवेशलाई चाहिँ मिलाउने एउटा दौरान हो। अब एउटै स्कुलमा पनि टिचरले एउटै सिलेबस पढाउँदा पनि हामीले सुन्थ्यौँ पहिला पहिला त एसएलसीमा जिल्ला नै निल हुन्थ्यो। अब जिल्लामा कति विद्यालयहरू हुन्थ्यो होला, त्यो जिल्ला भरिबाट एउटा पनि विद्यार्थी पास नभएका उदाहरणहरू आउँथे। हामीले त जीवनभरि यसरी रिसर्च गर्दा पनि कपालको टुप्पा बराबर पत्ता लगाउन सक्यौँ भने धेरै ठुलो कुरा पत्ता लगाइयो भन्नुपर्छ। किन यो प्रकृति चाहिँ यति विशाल छ कि हाम्रो यो 70-80 वर्षको जीवनको दौरानमा केही पनि पत्ता लाग्दैन। यो त एउटा आफूले चाहिँ अनुभूति गरेर चाहिँ थोरै चिज लिन सक्दा पनि त्यो चाहिँ ठुलो उपलब्धि हो।
एउटै शब्दबाट पनि मानिसमा परिवर्तन आउन सक्दछ। अनुहार हेरेर उसको अन्तरात्माको क्षमता पत्ता लगाएर चाहिँ उसको जीवनलाई परिवर्तन गर्न सकिन्छ। यो एउटा पेसा पनि हो, यो एउटा सिद्धान्त पनि हो हैन, जसले चाहिँ समाजलाई नै परिवर्तन गर्न सक्ने एउटा भिजन छ। तर यसलाई कालान्तरसम्म चाहिँ कन्टिन्युता दिनको लागि के गर्नुपर्छ होला यहाँको विचारमा?
अब यो कन्टेन्ट्समा चाहिँ हिजोको चाहिँ वैदिक युगमा चाहिँ के हुन्थ्यो भने छोराछोरीहरूलाई चाहिँ गुरुकुलमै लाने प्रथा हुन्थ्यो, जहाँ चाहिँ राजा र सर्वसाधारणका छोराछोरीलाई चाहिँ सँगसँगै घुलमिल गराइन्थ्यो। प्रकृति र पर्यावरणका विषयमा चाहिँ प्र्याक्टिकल गराइन्थ्यो, जसले गर्दा चाहिँ समाजमा क्लास नै हुँदैन थियो। सबैजना सबै विषयमा पोख्त हुन्थे। अनि यसरी पोख्त हुँदा उनीहरूले के सिक्थे त भने सिनियरिटी के हो, जुनियर र सिनियर बिचको चाहिँ दूरी कस्तो हुनुपर्छ, सामाजिक सहिष्णुता के हो, ज्ञान पछिको गतिशीलता के हो भन्ने शिक्षा चाहिँ हिजो गुरुकुलमा दिइन्थ्यो। त्यहाँ चाहिँ प्रकृति र पर्यावरणको चाहिँ स्वच्छताको लागि चाहिँ कुराकानी गरिन्थ्यो र त्यो किसिमको परिवेश सिकाइन्थ्यो भने अब आज चाहिँ कुनै पनि विषयमा पहिला चाहिँ अतिक्रमण गर्न सिकाइन्छ, अनि अतिक्रमण पछि चाहिँ फेरि संरक्षण गर्न लगाइन्छ। हामीले जुन बागमती बचाऊ, बागमती सफा गरौँ भन्ने चाहिँ नाराहरू तपाईँले सुन्नुभएको छ। बागमती फोहोर नै गरेन भने त सफा गर्नै परेन।
परेन, हो।
अब यो बागमती सफा गरौँ भन्ने अर्थले त के बुझिराखेको छ त भने पहिला फोहोर गरौँ अनि सफा गरौँ भन्ने सन्देश दिइराखेको छ।
हो।
यो चाहिँ कस्तो हुने रहेछ भने शब्दजालमै अल्मलाइने रहेछ कि हामीलाई। जस्तै राउटे संरक्षण भनेको सुनिन्छ, राउटेलाई संरक्षण गरेपछि त राउटे त सधैँ राउटे भयो नि। त्यसलाई राउटे संरक्षण भन्दा राउटेलाई आम नागरिक बनाउने चाहिँ अभियान ल्याउनु।
सही कुरा।
हामीले त जनजाति संरक्षण भनेर चाहिँ आज नारा दिइराखेका छौँ। यो जनजातिहरू संरक्षित गरेपछि त यिनीहरूको त चेतना त कहिले पनि माथि आएन। यो चाहिँ शिक्षित मान्छेले चाहिँ समाजलाई के गरे त भने आफ्नै चुङ्गुलमै राखे, यिनीहरूले चाहिँ आफ्नो अनुकूल चलाए भने वैदिक युगमा चाहिँ के हुन्थ्यो त भन्दा ससानो चिजहरूमा पनि ठुला ठुला चाहिँ क्षमता हुन्छन् भन्ने कुरा चाहिँ त्यो वैदिक युगमा चाहिँ प्रमाणित हुन्थ्यो। र त्यो बेलामा चाहिँ धन र ज्ञानको उत्कर्ष मात्रै हुन्थ्यो भने आज त हरेक ठाउँमा चाहिँ लबिङ भइरहेको छ। एक गाँस भात खानको लागि पनि कसैको झन्डा हल्लाउनु पर्छ। आजको समाजमा त व्यक्तिको पहिचान भन्दा पनि म फलानु पार्टीको हुँ भनेपछि मात्र त्यो मान्छे भएको चाहिँ अनुभूति गर्ने, समाजले पनि हेर्दाखेरि यो फलानु पार्टीको रहेछ भनेर अब त पार्टी पङ्क्ति विशेषले चिन्न पर्ने परिवेश आयो। हिजो वैदिक युगमा त मान्छे अन्तर क्षमताले चिनिन्थ्यो, समाज बदल्ने एउटा त्यो प्रणेताको रूपमा, त्यो रिसर्चरको रूपमा कहीँ न कहीँ झुकाव छैन भने मान्छेको त परिचय नहुने भयो। त्यसैले हामी चाहिँ कसैको पछाडि लाग्नुभन्दा आफै अग्रसर भएर स्वावलम्बी भएर बाँच्नुपर्छ भन्ने शिक्षा चाहिँ हाम्रो हुन्छ।
अहिलेसम्म आइपुग्दाखेरि जीवनलाई पछाडि फर्केर हेर्दाखेरि जीवन के हो भन्ने जस्तो लाग्दछ। अनि यो पेसा अपनाउँदा यहाँले के पाउनुभयो र के गुमाउनु भयो?
अहिले मैले मेरो पास्ट लाइफ हेर्दा त म के देखेँ भने म त अन्धकारमै रहेछु। त्यो अन्धकारको दौरानमा जब आफू डिस्क्वालिफाइड होइन्छ त्यति बेला त कोही काममै आउँदो रहन्छ। जब हाम्रो चाहिँ चिन्तन बदलिने बित्तिकै सर्कल बदलिँदो रहेछ। यो विश्व परिवेश नै आज चाहिँ विज्ञानले भनेको ग्लोबल भिलेज जस्तो हुने रहेछ। हिजो चाहिँ असफल हुँदा चाहिँ थाङकोट ओर्लिनु पर्दा अथवा यो धुलीखेलबाट चाहिँ तल अरू भाग जानलाई पनि लाग्थ्यो, म संसारको कुनै दोस्रो महादेश गइराखेको छु जस्तो लाग्थ्यो भने चिन्तन बदलिँदाखेरि त त्यो चिन्तन, खोज, शोधको विषयमा जिज्ञासा राख्नलाई त देश विदेशबाट चाहिँ इन्भाइटेसनहरू आउने रहेछन्। उनीहरूले पनि के बुझ्ने रहेछन् भने यो प्राकृतिक शरीर कसरी हुन्छ, हामी चाहिँ कसरी चाहिँ समाजमा चाहिँ वेल इस्टाब्लिस हुन सक्छौँ, हाम्रा भिजनहरूलाई चाहिँ आउने जेनेरेसनलाई चाहिँ हामीले जोडेर कसरी एउटा नयाँ समाज, गतिशील समाज, जाति र वर्गभन्दा माथिको समाज बनाउन सकिन्छ, त्यो चिन्तन बढ्ने अर्थमा चाहिँ सोच र परिवेश अनुभूतिले त यो समग्र संसार नै ग्लोबल भिलेज बनाइदिने रहेछ। र महापुरुष चाहिँ कुनै पनि धरती विशेषको हुँदो रहन्छ। जस्तै हामीले त नोटमा लेख्यौँ गौतम बुद्ध चाहिँ नेपालमै जन्मेका हौँ भनेर। बुद्धका नीति कार्यक्रम र पञ्चशीलका सिद्धान्त चाहिँ हामीले जीवनमा कहिले पनि ल्याउन पनि चाहेनौँ, बुझ्न पनि चाहेनौँ। तर एउटै कुरा हामीलाई चाहिँ के चिन्ता भइरह्यो भने बुद्ध नेपालमै जन्मेको होस् भनेर विश्वले भनिदियोस् भन्ने कन्टेन्ट्समा कुद्यौँ नि हामी। महापुरुष त कुनै देश विशेषको हुँदैन, जिसस क्राइस्ट इजरायलका मात्र होइन, पैगम्बर मोहम्मद इजरायलका मात्रै होइनन्, यी त धरतीकै फुल हुन्।
हुँदैन, होइन,
तर हाम्रो सङ्कीर्ण शिक्षा, स्वार्थीपनले गर्दा आफूले उचाइ पाउन नसक्दा चाहिँ त्यो आफूलाई चिनिने सवालमा पनि अरूलाई जोडेर चाहिँ यो शिक्षाको चाहिँ हामीले यो गलत बेनिफिट लिइराखेका छौँ कि आज।
सही कुरा भन्नुभयो यहाँले। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ, समयले नेटो काट्दैछ। देश विदेशमा रहेका हजारौँ व्यक्तिहरूले हाम्रो यो साझा भिजन कार्यक्रम हेरिरहनु भएको छ र उहाँहरूलाई पनि आफ्नो अनुहार हेरेर आफूभित्रको चाहिँ क्षमता के छ जान्ने इच्छुक भइरह्यो होला।
हजुर।
यहाँसँग चाहिँ सम्पर्कमा आउन उहाँहरू चाहिरहनु भएको छ मनमा नै। उहाँहरूले कसरी यहाँसम्म आउन सकिन्छ र उहाँहरूले पनि आफ्नो मनभित्रको क्षमता थाहा पाउन सकिन्छ होला, के गर्नुपर्छ होला यहाँसम्म आइपुग्नलाई?
अब यसमा चाहिँ के छ भने मैले चाहिँ यस्तो कुराहरूलाई यो तपाईँहरूकै मिडिया मार्फत यो अरू कार्यक्रममा तपाईँहरूले दुई चारजना मान्छे राखेर अनि मलाई जोड्नुभयो भने चाहिँ मैले त्यो चिन्दै नचिनेका, भेट्दै नभेटेका मान्छेहरूका पनि प्रतिभाहरू चाहिँ मैले देखाइदिन्छु, उजागर गरिदिन्छु। के गर्दाखेरि चाहिँ हामी रोगमुक्त होइन्छ। आखिर पृथ्वी हाम्रो अनुकूल त कहिले छँदै छैन, कहिले पानीले सताइराखेको हुन्छ, कहिले धुवाँ धुलो, गर्मी, हावाहुरी, भूकम्प, तैपनि हामी सन्तुलित भएर आफैभित्र रमाउन सक्दा चाहिँ प्राकृतिक प्रकोप पनि मान्छेलाई प्रकोप जस्तो लाग्दैन।
एकदमै।
यो संसारमा चाहिँ दुईटै फर्मुला हुन्छ। यो विपरीत परिस्थिति जति बेला चाहिँ समय आफ्नो अनुकूल हुँदैन त्यो टाइममा हामीलाई मेन्टेन गर्ने, हाम्रो पहिचानलाई जोगाउने भनेको चाहिँ प्राणबल र आत्मबल हुन्छ। यो प्राणबल र आत्मबललाई चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ राम्रोसँग चलाउन सक्यौँ भने हाम्रो एउटै बोलीले चाहिँ विश्वमा तरङ्ग मचाउन सक्छौँ। हामी आफैमा हजारौँ हात्तीभन्दा बलिया हुन सक्छौँ, किनभने यो सारा संसार चाहिँ लजिक हो, कन्भिन्सिङ हो।
अवश्य।
भगवान् कृष्णले अर्जुनलाई पनि त्यही भन्नुभयो, अर्जुन यो सारा संसार भनेको कन्भिन्स हो, हामीले कन्भिन्स गराउँदा मेटेरियल त राख्ने ठाउँै हुँदैन। आखिर यो समग्र कन्टेन्ट्स नै कन्भिन्सिङको कन्टेन्ट्स हो। जब त्यो क्षमता चाहिँ हामीभित्र चाहिँ बढ्दै आउँछ त्यसपछि त कस्तो लाग्न सुरु गर्छ भने म त एउटा व्यक्ति नभइकन चाहिँ धेरै मान्छेको अभिभावक हुँ। मैले प्राणबल, आत्मबल र चाहिँ इकोनोमिक र सोसियल दुइटै सेक्युरिटी चाहिँ मैले अब बनाइदिइराखेको छु। यी मान्छेहरू चाहिँ अब धरतीका चाहिँ फुल जस्तो भएर एउटा गाथा कोरेर अब बाँच्नुको सन्दर्भ र अबका उमेरहरूलाई चाहिँ गतिशीलताका साथ आफूले आफूलाई अगाडि लैजान सक्छन् भन्ने कन्फिडेन्ट लेभल र केमिकल रियाक्ट चाहिँ म बनाउन सक्छु।
धन्यवाद। दर्शकवृन्द, आज हामी कुरा गऱ्यौँ मनभित्रको क्षमता अनुहार हेरेर कसरी थाहा पाउन सकिन्छ र आफ्नो जीवनलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ र हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा जाँदा जाँदै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली युवा युवतीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ र मैले सोध्नु पर्ने यो चाहिँ सोध्य हुन्थ्यो भन्ने यहाँलाई लागेको भए, कुनै छुटेको भए त्यसलाई पनि समेटेर यहाँले चाहिँ सम्बोधन गर्न सक्नुहुन्छ।
म यस सन्दर्भमा चाहिँ तपाईहरूले चाहिँ आजको दौरानसम्म चाहिँ आइपुग्नु भयो, त्यतिखेर अब एउटै कुरा आफ्नो एउटा जीवन समीक्षा के गरिदिनुहोस् भने म यो पछाडि पर्नुको कारण अथवा चाहिँ मैले संसारलाई चाहिँ निराशाबाट देख्नुको कारण के हो त, म भित्र के के क्षमता छन्, म किन चाहिँ बाहिर निस्किन सकिनँ, मलाई के के कुराहरूले छेक्यो भनेर एकचोटि हजुरहरूले आफ्नो यो जुन बितेको जीवनको समीक्षा गर्नुभयो भने त्यो कुराले नै, किनभने समयसँग मात्रै हुन्छ हरेक प्रश्नको उत्तर, व्यक्तिसँग हुँदैन। यो हाम्रो मनमा चाहिँ यस्तो छ कि प्रकृतिले मान्छेको शरीरलाई यस्तो बनाएको छ कि हामी 1 मिनट बस्दा 80,000 बाइट्सभन्दा बढी डाटाहरू चाहिँ प्रकृतिले हामीलाई दिइराखेको हुन्छ। तपाईँहरूले कहिलेकाहीँ साइन्टिफिक इक्विपमेन्ट चलाउँदै जाँदा चाहिँ हामी त्यो चलाउन नजानेर विविध फङ्सनमा पुग्छौँ, त्यसपछि हामी नर्भस हुन्छौँ। फेरि 1-2 मिनटको अन्तरालमा चाहिँ त्यो प्रकृतिले त्यो अन्तर क्षमता चाहिँ हाम्रो मस्तिष्कमा जोड दिन्छ र हामी पुरानै ठाउँमा आउँछौँ। कहिलेकाहीँ गाडी चलाउँदा गाडीका कुनै पार्ट्सहरूले काम नगर्दा हामी नर्भस हुन्छौँ, फेरि 1-2 सेकेन्डभित्र नै हामीले आफूलाई चाहिँ सन्तुलित बनाउँछौँ र त्यसलाई फेरि पुरानै दायरामा चाहिँ कन्ट्रोल गर्न सकिन्छ। यो पुरा समग्र जीवनलाई चाहिँ कन्ट्रोल गर्ने सार भनेको चिन्तन हो। त्यसैले चिन्तन बदल्नुहोस्, चरित्र बदलिन्छ। चिन्तन बदलिँदा केमिकल बदलिन्छ, केमिकल बदलिँदा चाहिँ स्वास्थ्यको हिसाबले पनि हामी तन्दुरुस्त हुन्छौँ। यसमा चाहिँ यो मिडिया मार्फत तपाईँहरू चाहिँ मसँग जोडिनु भयो भने सृष्टिसार के हो, यो बोटानिकल केमिकल र ह्युमन केमिकलको बिच कसरी फ्युजन ल्याउन सकिन्छ, साइन्सले सोलुसन छैन भनेका रोगहरूमा चाहिँ बोटानिकल चिजहरू के के छन्, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई प्र्याक्टिकल्ली देखाइदिन्छु। हिजो चाहिँ तपाईँले रामायणको प्रसङ्ग हेर्दै जानुभयो भने लक्ष्मणलाई चाहिँ नागपासले चाहिँ मारिसकेका थियो। त्यो टाइममा चाहिँ सञ्जीवनीले चाहिँ लक्ष्मणलाई पुनः बिउताएका कुराहरू चाहिँ हाम्रा चाहिँ इतिहासहरूमा चाहिँ प्रष्ट छन्। हामीसँग त्यस्ता सञ्जीवनीहरू छन्, केमिकल बोटानिकल केमिकलहरू छन्। त्यो केमिकलले चाहिँ हाम्रो मस्तिष्कलाई चाहिँ अझ तेजिलो बनाउन सक्छ। यो संसार भनेको चिन्तन हो। तपाईँ निराशासँग बस्नुभयो भने निराशा मात्र देख्नुहुन्छ, आशावादी भएर अगाडि बढ्नुभयो भने आफ्नो रोग भुल्नुहुन्छ, शोक भुल्नुहुन्छ र तपाईँको चाहिँ एउटा सोसल पर्फर्मेन्सले चाहिँ त्योभन्दा मिठास केही पनि दिँदैन। त्यसैले एकचोटि आफूले आफूलाई समीक्षा गर्नुहोस्, म यही भन्न चाहन्छु।
धन्यवाद। आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आएर जीवनको बारेमा दर्शन दिनुभयो, त्यसको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले पनि अब हामी चाहिँ समाजमा जहिले पनि ओझेलमा पर्ने र सबै चिज खोसिएर एउटा शरीर मात्रै भएर चाहिँ त्यो शरीरलाई पनि मृत्युतिर जोड्ने अथवा चाहिँ यो श्वास प्रश्वासलाई चलाउने भनेर चाहिँ हामी कहाँ मान्छेहरू आइपुग्छन्। अनि हामी बिस्तारै उनीहरूलाई यसरी इनर्जाइज गर्छौँ कि त्यसपछि उनीहरूले चाहिँ बिस्तारै बिस्तारै सुनाउन थाल्छन्, यहाँ मेरो यहाँ यस्तो चिज छ, यहाँ यस्तो चिज छ भनेर सुनाउन थाल्छन्। त्यसैले चाहिँ यो गुरु शब्दको मूल मर्म नै के हो भने गुरु भनेको चाहिँ कुनै पनि कुराको सूत्र हो, व्यक्ति होइन। हामीले चाहिँ कुनै व्यक्तिलाई चाहिँ गुरुको उपमा दिन्छौँ, त्यो व्यक्ति गुरु होइन कि त्यो गुण चाहिँ गुरु हो। त्यस्ता चाहिँ गुणहरू मसँग छन्, मलाई भेट्नुहोस्। म तपाईँहरूको जीवनमा तपाईँहरूको सामर्थ्यता, तपाईँहरूको अन्तर्क्षमता म देखाइदिन्छु। त्यही अन्तर्क्षमताले चाहिँ तपाईँले जीवनमा कल्पना गरेका सबै चिज पाउन सक्नुहुन्छ। आज चाहिँ संसारका धनी मान्छेहरूका गाथाहरू तपाईँ पढ्नुभयो भने उनीहरूको पास्ट लाइफ हेर्नुहोस्, उनीहरू एक छाक पनि राम्रोसँग खान सक्ने अवस्थामा थिएनन्। उनीहरू किन यो अवस्थामा आइपुगे त भन्दा त्यो प्राणबल र आत्मबललाई चाहिँ उनीहरूले कहिले पनि घट्न दिएनन्। र पानीले पनि निरन्तर कुनै चट्टानलाई चाहिँ छेड्दै गयो भने त्यहाँ चाहिँ आफ्नो रुट बनाउँछ।
हामीमा चाहिँ के भयो भने सङ्कल्प शक्ति, इच्छा शक्ति नै छैन। यो इच्छा शक्तिको चाहिँ जीवनसँग यति ठुलो रिलेसन हुन्छ कि कुनै बालबच्चाहरू कसैका विदेशमा छन् र उनीहरूका वृद्ध बाबुआमा चाहिँ स्वदेशमा छन् भने म मेरो सन्तानको मुख नहेरिकन मर्दिनँ भन्ने चाहिँ कुरा उनीहरूको दिमागमा आयो भने 3-4 महिनासम्म उनीहरू पानी मात्रै खाएर बाँच्न सक्छन्। त्यति बेला साइन्स पनि फेल हुन्छ। साइन्सले भनेको 2000 युनिट क्यालोरी पनि त्यो मान्छेले खाइराखेका हुँदैन, मान्छेहरू बोलिराखेका हुन्छ। त्यही इच्छा शक्ति, त्यही प्राणबल, त्यही आत्मबलमा चाहिँ हामी दोस्रो पृथ्वी बनाउन सक्छौँ। त्यो अन्तर्क्षमता चाहिँ म तपाईँहरूलाई त्यसका सूत्रहरू, पञ्चतत्त्वका सारहरू के के हुन्, त्यो पञ्चतत्त्वमा चाहिँ कुन तत्त्वले चाहिँ शरीरमा के गराइराखेका हुन्छ, त्यो इलिमेन्ट र केमिकल चेन्जको चाहिँ फर्मुला फङ्सन के हो, त्यो मैले चाहिँ बेली विस्तार बताउँछु। यो मैले पढेका दसौँ हजार पुस्तकहरूको चाहिँ सार मैले यो 10-15 मिनटमा बताउन सक्दिनँ। तपाईँको प्रकृति र परिवेश अनुसारको चाहिँ मैले त्यो खजानाहरू बताउँछु। त्यो खजानाले चाहिँ तपाईँमा चेन्ज ल्याउँछ। केमिकल रियाक्ट भनेको यति शक्तिशाली हुन्छ कि तपाईँको एउटा ठुलो भाँडाको दुधलाई 2 थोपा कागती नै फटाउन काफी हुन्छ। हामीसँग चाहिँ यस्ता यस्ता चाहिँ सूत्र, सार, प्राणबलहरू हुन्छन् कि एकै शब्दले तपाईँको जीवनमा हलचल आउँछ। यो कुराहरू चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरूलाई चाहिँ आज औषधि खाएर बसिरहनु भएको छ, दुखी हुनुहुन्छ, कहीँ केही देख्नुहुन्न भने म यो धरती फेरि स्वर्ग जस्तो रहेछ, म त अझ बढी बाँच्न पाए हुन्थ्यो, मलाई त अहिले त म रोगमुक्त पनि भएँ, हिँड्न पनि सक्ने भएँ भन्ने किसिमको अन्तर्क्षमता चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु, बताउन चाहन्छु। यो संसार हातेमालो हो, जसले जहाँ जे सिके पनि अन्तिममा ल्याएर बताउने त्यो समाजलाई नै हो। यो कुरा म दिन चाहिरहेको छु। हामी फेरि यही मिडिया मार्फत भेटघाट गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ र तपाईँहरूको जीवनमा चाहिँ म सारगर्भित अमृत सारहरू जोड्नेछु। म यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। ओम नमः शिवाय।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ योगीराज मालानाथ अघोरीजीसँग। संसारमा जो पनि व्यक्ति एउटा समाजको त्यस्तो व्यक्ति बन्न सकेको छ, जति पनि तपाईहरूले ठुल्ठुला व्यक्तिहरूको नाम सुन्नुभएको छ, त्यो व्यक्तिलाई कसैले बनाएको होइन। ऊ भित्रको अन्तरात्मा, अन्तर क्षमताले गर्दाखेरि ऊ भएको हो। तर त्यो क्षमता उसँग छ भन्ने सूत्रहरू चाहिँ कसैले दियो, त्यो तपाईसँग पनि हुनसक्छ त्यस्तो प्रकारको क्षमता, तर त्यो कसरी थाहा पाउने, त्यसको लागि के गर्नुपर्छ, ती सूत्रहरू जान्नको लागि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ र म भित्र के क्षमता छ, म यति नफरतमा छु, टेन्सनमा छु, म कसरी मुक्त हुने र म समाजमा केही गर्न चाहन्छु भन्ने तपाईँसँग त्यस्तो प्रकारको केही कन्सेप्ट छ भने यसै मिडिया मार्फत हामी हाम्रो अघोरीजीसँग भेट्न सक्नुहुनेछ। यति भन्दै आजको साझा भिजनबाट म लगायत साझा भिजन टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।